दर्शकहरू नमस्कार, कार्यक्रम बिजटकमा म मणि लोहनी। आज हामी बिजटकमा बैंकहरूको वर्तमान अवस्था, चुक्ता पुँजी वृद्धिका लागि बैंकहरूले गरिएका प्रयास र बैंकहरूको मर्जरका सम्भावनाहरूका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियो हुनुहुन्छ नेसनल ब्याङ्किङ इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुब्बा। सञ्जीवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा पहिला म यहाँसँग कुरा गर्न चाहन्छु, यहाँ बैंकहरूको एउटा एकाडेमीसँग होइन आबद्ध हुनुहुन्छ, लामो समयदेखि बैंकहरूको क्षमता वृद्धिको क्षेत्रमा काम गरिरहनु भएको छ। कस्तो देख्नु भएको छ नेपालका बैंकहरूको अवस्था?
एकदम राम्रो प्रश्न मणिजी। अब नेपाली ब्याङ्किङ के छ भने नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले इन्डस्ट्री वाइज हेर्ने भने नेपालमा चाहिँ banking sector is the leading industry नै भन्छौँ हामी, होइन? Corporate culture wise, professionalism wise र जुन किसिमको उहाँहरूले गरिराख्नु भएको छ compare to other sector, other industry in Nepal, होइन? त्यो त तपाईँहरूको भनौँ न हामीले यो उस हेरेर नै थाहा पाइसकेका छौँ। त बिसाइड्स that तर पनि के भन्नुपर्छ भने अब हामीले लोकल लेभलको यो लेभलको ब्याङ्किङ गरेर मात्र पुग्दैन। ब्याङ्किङ भनेको डाइनामिक इन्डस्ट्री हो, त्यही भएर हामी पनि आफै अलिकति चाहिँ नै माथि उठ्नुपर्ने अवस्था चाहिँ छ। त्यसको लागि चाहिँ अझै मेहनत गर्नुपर्ने सिचुएसन देख्छु म ब्याङ्कहरूले।
बैंकहरूले? जस्तो अब सुरुमै कुरा गरिहालौँ, यो चुक्ता पुँजी वृद्धिको जुन कुरा आइरहेछ होइन, राष्ट्र ब्याङ्कले चाहिँ एक किसिमको निर्देशन दिइसकेको छ र त्यो आवश्यक पनि छ। तपाईँले भनिरहँदै पनि जस्तो ब्याङ्कहरू सानो सानो ब्याङ्क धेरै भए तर ठुलो क्षमताको ब्याङ्क भएन, एउटै हाइडोमा चार पाँचवटा ब्याङ्क जाने अवस्था अहिले पनि विद्यमान छ। अहिले राष्ट्र ब्याङ्कले भनिरहेको जस्तो चुक्ता पुँजी वृद्धि भयो भने सम्भव छ नेपालमा ठुल्ठुला लगानीमा एउटै ब्याङ्क सीमित हुन?
म सम्भावना देख्छु। त्यसको चाहिँ के छ भने अहिले तपाईँको 2 बिलियन क्यापिटलले गर्दाखेरि एउटा त ब्याङ्किङमा साइज डज म्याटर, हामीले त्यो पनि भन्ने गरेका छौँ। क्यापिटल साइजको अनुसार नै चाहिँ नि हाम्रो लगानीको क्षमता अभिवृद्धि हुन्छ। जति चाहिँ नि हाम्रो पुँजी कोष बलियो भयो होइन, त्यति चाहिँ नि हाम्रो लगानी क्षमतादेखि हाम्रो रिस्क मिटिगेटिङ फ्याक्टरहरू, ब्याङ्किङमा रिस्क नै हो होइन, त्यसलाई चाहिँ मिटिगेट गर्ने फ्याक्टरहरूमा चाहिँ नि हामी बढी सचेत हुन सक्छौँ। त्यसले गर्दाखेरि त्यो सम्भावना मैले देखिराखेको छु र हिजोको दिनमा हामी सानो भएको हुनाले पनि सङ्गठित भएर र आफ्नो चाहिँ क्षमता अभिवृद्धि नगरिकन हामीले चाहिँ नि नेसनल इकोनोमीमा अलिकति कन्ट्रिब्युट गर्नलाई जति गऱ्यौँ त्योभन्दा बढी गर्न सक्ने अप्सन चाहिँ हामीसँग छ।
जस्तो यति सजिलैसँग के अरे जुन किसिमले राष्ट्र ब्याङ्कले एक किसिमको निर्देशन दिइरहेछ, उनीहरूसँग दुई चारवटा अप्सन छ, एउटा मर्जर हुने अथवा अर्को चाहिँ सेयर, राइट सेयर जारी गर्ने। यी चिजहरूबाट सम्भव छ यो चुक्ता पुँजी यति छिटै वृद्धि गर्नलाई?
अब यसको दुईटै पाटो छ। अब डिबेट भइराखेको छ इन्डस्ट्रीमा। हिजो पनि हामीले एउटा इन्टरेक्सन कार्यक्रम गऱ्यौँ होइन। अहिलेको कन्टेक्समा के छ भने जुन सेन्ट्रल ब्याङ्कले जसरी चाहिँ यो क्यापिटल वृद्धिको कुरा ल्याउनु भयो, यो आइसोलेसनमा आएको कुरा त हुँदै होइन, होइन? यसको पछाडि केही कारक तत्त्वहरू छन्। गभर्नर साहबले पनि हिजो भन्नुभयो होइन, हामीले सुनिराखेका छौँ कि चाहिँ यसमा चाहिँ अफकोर्स तपाईँको बाइलेटरल मल्टिल्याटरल अर्गनाइजेसनहरू जुन हुन्छ, वर्ल्ड ब्याङ्क, आइएमएफहरूको पनि उहाँहरूको चाहिँ इन्डिकेसन एउटा जुन देखिराखेको छ नेपालको इकोनोमिक ग्रोथ हेरेर त्यो हिसाबमा ठुलो संस्था चाहिँ चाहियो भन्ने चाहिँ एक किसिमको इन्डिकेसन आइराखेको छ। अब यो पुग्ने र नपुग्नेमा के छ भने यसको विकल्प तपाईँले जुन भन्नुभयो राइट सेयरहरू अथवा बोनस सेयरहरू अथवा चाहिँ तपाईँको मर्जर जाने ऊहरू सम्भावनाहरू थुप्रै भएको हुनाले कन्फिडेन्टली अरू कन्ट्रीको नै हेर्दाखेरि जस्तो मलेसियामा 7 देखि 9 महिनाभित्रमा चाहिँ नि मर्जर भइसकेको थियो, हाम्रोमा त अलमोस्ट 2 वर्षभन्दा बढीको टाइम छ। सो त्यसले गर्दाखेरि it is highly possible, एकदम छ।
सम्भव हुन्छ। तपाईँ यो ब्याङ्किङ इन्स्टिट्युटहरूलाई हेरिरहनु भएको छ लामो समयदेखि, कस्तो छ नेपालमा मर्जर गरिसकेपछिको अवस्थामा रहेका ब्याङ्कहरूको चाहिँ कन्डिसन?
मर्जरको तपाईँको के छ भने मर्जरले जुन एउटा सुरुमा राष्ट्र ब्याङ्कको नीति आउनुभन्दा पहिलाको जुन भोलिन्टरी मर्जर भएको थियो र नीति आइसकेपछिको मर्जरहरूमा चाहिँ नि त्यो मर्जरको मेन नै के हो भने तपाईँको चाहिँ नि लास्टमा आएर हामीले स्वाप रेसियोहरू टेक्निकल एनालाइसिस जति गरे पनि ह्युमन फ्याक्टर नै हो होइन। हिजोको हाम्रो कन्फरेन्समा केही नभए पनि 12 जना जति स्पिकर प्यानलिस्टहरू हुनुहुन्थ्यो। सबैको निचोड के थियो भने हामीले मर्जरमा हेर्नुपर्ने भनेको कल्चरल इन्टिग्रेसन र कम्युनिकेसन होइन। सो यो कुराहरूमा र जुन संस्थाले त्यसलाई चाहिँ नि आत्मसात गरेर त्यो हिसाबले अगाडि बढ्नुभयो उहाँहरूको रिजल्ट राम्रो देखिराखेको छ र राम्रै पनि आइराखेको छ। अब यसको फाइनल फेरि यो मर्ज भनेको कस्तो हो भने आजको भोलि रिजल्ट देखिँदैन होइन। यो चाहिँ ब्याङ्किङ इन्डस्ट्री भएको हुनाले ब्याङ्किङमा नै रिजल्ट आउनलाई केही नभए पनि 4, 5, 6, 7, 10 इयर्स पनि लाग्न सक्छ कि। So and it is a evolving process, ongoing process. यसले चाहिँ नि राम्रो गर्यो कि नराम्रो गर्यो कि भन्ने चाहिँ नि एउटा निर्कलमा पुग्न चाहिँ नि अहिले it's too प्रिमच्योर जस्तो चाहिँ नि आजको स्टेजमा चाहिँ लाग्छ। ह्याभिङ सेड that, अहिले जुन देखिराखेका छौँ हामीले इन्डस्ट्रीमा देखिरहेको संस्थामा चाहिँ नि सबैजना कम्फोर्टेबल्ली नै म्यानेज गरेर मुभ भएको अवस्था चाहिँ नि देखिराखेका छौँ।
जस्तो सबभन्दा ठुलो समस्या चाहिँ स्टाफहरूको नै भन्छन्, कर्मचारीहरूको नै भन्छन् होइन?
यस,
त्यो चाहिँ अलिकति होमवर्क गर्दा गर्दै पनि काहीँ काहीँ दुख्ने, गाह्रो हुने, अप्ठ्यारो हुने अवस्था चाहिँ अहिले पनि विद्यमान छ भन्छन्।
अफकोर्स होइन, त्यो भनेको चिज कस्तो हो भने तपाईँको हामी चाहिँ नि now we are touching the human factor, the emotions factor होइन। सो त्यो हिसाबमा यतापट्टि तपाईँको स्प्रेडसिटले, तपाईँको फाइनेन्सियल एनालाइसिसले त एउटा रेसियो फिक्स गरिदियो होइन। तपाईँको त्यसपछि टेक्नोलोजीको कुराहरू आउँछ, त्यो पनि टेक्नोलोजी इन्टरभेन्सन गरेपछि सकियो। But then we are like त्यति स्टाफहरू हुनुहुन्छ ब्याङ्कमा, सबैको एउटा एउटा आफ्नो चाहिँ नि ऊ हुन्छ, ग्रिभेन्सेस हुन्छ, अनसर्टेनिटी हुन्छ, इन्सेक्युरिटी हुन्छ। त्यसलाई चाहिँ लिडरसिपले होइन, ब्याङ्कको जुन लिडरसिपले त्यसले, त्यो लिडर अथोरिटीले, एक्जिक्युटिभहरूले त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने हो त टाइमली बिफोर the merger नै भन्छौँ हाम्रो recommendation. You don't like let it go until the merger is like once the merger is over, you have to handle it before the merger प्रोसेसदेखि नै त्यो कम्युनिकेसनको च्यानललाई ओपन गर्ने, ट्रान्सपरेन्ट हुने स्टाफहरूसँग र उहाँहरूलाई एउटा एस्योरेन्स के गर्नु पऱ्यो भने मर्जर भइसकेपछि तपाईँहरूको फ्युचर सेक्योर छ, this organization is going to stay here, you will have a very good future in this organization and together we will build the business, we will expand the business भन्ने मेसेज दिने चाहिँ नि त्यो लिडरसिपको त्यो काम हो।
र तलको स्टाफहरूभन्दा पनि माथिका स्टाफहरूलाई अझ गाह्रो हुन्छ भन्छन्।
यसमा के छ भने अब गाह्रोमा अफकोर्स अलिकति तपाईँको पद मिलानको कुरा आउँछ होइन। अब कतिवटा ठाउँमा तपाईँको भनौँ न जति ठुलो पोजिसन हुँदै गयो, जस्तो डिपार्टमेन्ट हेडहरू होइन, दुईवटा मर्ज भएपछि एउटा मात्र चाहिने हुनसक्छ, अर्कोलाई व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। जस्तै डेपुटी लेभलमा दुई तिनजना आइदियो भने तपाईँको एकजना मात्र पोजिसन हुनसक्छ, त्यहाँनिर व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। तर ब्याङ्क जति ठुलो भयो त्यति चाहिँ नि senior brain, senior thinking hat पनि चाहिने भएको हुनाले स्मार्ट ब्याङ्कले चाहिँ त्यसलाई व्यवस्थापन गरेर माथिदेखि नै सबैलाई व्यवस्थापन गरेर लान सक्छ। मलाई त के लाग्छ भने मेरो आफ्नो पर्सनल बुझाइमा र मेरो आफ्नो एक्सपिरियन्समा नेपालमा ब्याङ्क मर्जर तपाईँले गर्नुभयो भने पनि एकजना पनि ले ओभर हुन पाउँदैन, राम्रोसँग म्यानेज गर्नु एकजनालाई पनि उ गर्नु पाउँदैन, तपाईँले पर्दैन। तपाईँले सिस्टमभित्रै आफ्नो अर्गनाइजेसनभित्रै तपाईँ आजको डेटमा पनि 5वटा कमर्सियल ब्याङ्क मर्ज गर्नुहोस्, 5वटा कमर्सियल ब्याङ्कबाट आएको स्टाफलाई पनि आफूभित्रै व्यवस्थापन गरेर बिजनेस ग्रो गरेर लान सक्नुहुन्छ। त्यो च्यालेन्ज लिडरसिपको हो होइन।
त्यो कतिको भएको छ त्यस्तो हामी सुन्न त मजै लाग्यो अहिले तपाईँको कुरा सुनिरहँदा, तर दुईटा सानसाना ब्याङ्कहरू अथवा वाणिज्य ब्याङ्क नभनौँ, विकास ब्याङ्क अथवा अरू सानसाना ब्याङ्कहरू नै पनि मर्जर हुँदा पनि धेरै समस्याहरू देखिरहेका छौँ, भोगिरहेका छौँ।
हजुर हजुर। समस्या भनेको मैले अघि भनिहालेँ, तपाईँको यो ह्युमन फ्याक्टर लेभलमा आउँछ, त्यसलाई व्यवस्थापनको कुरा हो होइन। व्यवस्थापन गर्न नसक्ने इस्यु छ भने अलिकति त्यो मतलब जुन एउटा प्रमोटर लेभलबाट आउने एउटा इन्ट्रेस्टको कुरा हुनसक्छ होइन। त्यसपछि आएर बोर्डको लेभलको कुरा गर्दैछु म, त्यसपछि अब म्यानेजमेन्ट लेभलको एउटा व्यवस्थापनको विकनेसेसहरू हुनसक्छ। तर म चाहिँ कहाँ कन्फिडेन्ट छु भने त्यसलाई व्यवस्थापन गरेर लान सकिन्छ र तपाईँले भन्नुभएको जुन कुरा छ त्यो हुन नसकेको भनेको कुरा व्यवस्थापनको कमजोरी चाहिँ हुनसक्छ, त्यो उहाँहरूले त्यसलाई रिफ्लेक्ट गर्दाखेरि नै।
हिजो तपाईँहरूले जुन मर्जर सम्बन्धी कार्यक्रम गर्नुभयो त्यसबाट देखिएको र नेपालमा सब प्राय ब्याङ्कहरू अहिले मर्जरको अवस्थामा मनस्थितिमा छन्, किनकि सबैलाई चुक्ता पुँजी वृद्धि गर्नु छ, केही ब्याङ्कहरू बाहेक अधिकांशको चुक्ता पुँजी त्यति सजिलै पुग्ने अवस्था पनि छैन।
छैन छैन।
त्यस कारणले मर्जर एउटा राम्रो उपाय हुनसक्छ। हिजोको जिस्ट के हो?
हिजोको जिस्ट अगेन त्यो मर्जर कन्फरेन्स थियो होइन, हामीसँग 12 जना जति प्यानलिस्टहरू हुनुहुन्थ्यो। एउटा सबैको जिस्ट आएर चाहिँ नै यही कुरामा आयो, कम्युनिकेसन ओपन, राम्रोसँग कम्युनिकेसन गर्ने मर्जर सक्सेस गर्नको लागि। त्यसपछि तपाईँको एचआर म्यानेजमेन्ट राम्रोसँग गर्ने होइन, सुरुदेखि नै प्लान गर्ने र थर्ड चाहिँ नै बिजनेस डेभलपमेन्टमा चाहिँ नै फोकस पनि गर्नु पर्यो। हामीले अब मर्जर गरिसकेपछि क्यापिटल ग्रो भयो, त्यो किसिमको एक्सपेक्टेड आरओआईहरू ग्रो हुन्छ, त्यसले चाहिँ एउटा इन्डस्ट्रीलाई हामीले चाहिँ अब आफ्नै इन्स्टिच्युटलाई कसरी अगाडि बढाउने, त्यसका भोलिका सम्भावित च्यालेन्जेसहरू के हुन्, त्यसका रिस्कहरू के हुन्, त्यसको पनि अहिलेदेखि नै चाहिँ हामीले एक किसिमको आइडेन्टिफिकेसन गरेर अगाडि बढ्ने भन्ने किसिमको आएको छ। But bottom line is if you want to make a merger successful, keep your channel of communication open. सबै स्पिकरबाट त्यही नै आयो। त्यसपछि एचआर म्यानेजमेन्ट चाहिँ नै ह्यान्डल it very effectively भन्ने कुरा नै यही दुईटा कुरामा आएर ठोकिएछ।
तपाईँ पछिल्लो समयदेखि लामो समयदेखि ब्याङ्कलाई नै हेरिरहनु भएको छ, नेपालका ब्याङ्किङ इन्स्टिट्युटहरूलाई पनि तिनीहरूको क्षमता अभिवृद्धि, यो चुक्ता पुँजीको कुरा त भर्खरै राष्ट्र ब्याङ्कले भनेपछि ब्याङ्कहरू अलिक सक्रिय भए, योभन्दा अगाडि चाहिँ ब्याङ्कका चुनौतीहरू के थिए?
हजुर।
ब्याङ्कको चुनौती के भयो भने यसमा नेपालको कन्टेक्समा ब्याङ्किङ इन्डस्ट्री रिलेटिभली नयाँ नै भनौँ एक हिसाबले होइन। प्राइभेट ब्याङ्किङ जम्मा चाहिँ नि नाबिल आइसकेपछिको 28-30 वर्षको एउटा इतिहास छ। त्यसमध्ये चाहिँ फर्स्ट जेनेरेसन अफ ब्याङ्कमा हामीसँग लिमिटेड नम्बर अफ ब्याङ्क थियो, तर गएको लास्ट 10-12 वर्षमा त्यो ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ नि growth, number of quantity growth धेरै भयो होइन। 6-7वटा कमर्सियल ब्याङ्कबाट हामी एकैचोटि चाहिँ नि 30वटा कमर्सियल ब्याङ्कमा पुग्यौँ। विकास ब्याङ्क भनेको अलमोस्ट नन एक्जिस्टेन्ट थियो 1990s बेलामा, त्यसपछि एकैचोटि 80वटा जति आयो। फाइनेन्स कम्पनी 2-4वटा थियो, 80वटामा पुग्यो होइन। सो त्यो हिसाबले ग्रोथ त लियो, तर त्यो हिसाबमा जुन चाहिँ नि एउटा अर्ग्यानिक ग्रोथ हुनुपर्ने होल इन्डस्ट्रीको त्यो देखिएन होइन। एउटा सिस्टमबाट सिस्टमेटिकली अर्ग्यानिक ग्रोथमा आउँदाखेरि सबभन्दा हामीलाई एउटा धक्का कहाँ पुग्यो भने हामीले त्यो रेगुलेटरको नि विकनेस भन्छु म, इन्डस्ट्रीको नि विकनेस, स्टेक होल्डरको विकनेस, त्यसको ह्युमन क्यापिटल डेभलपमेन्टमा हामीले कहिले पनि ध्यान दिएनौँ। त्यसकै लागि फोकस गर्नको लागि आखिर राष्ट्र ब्याङ्क र यो नेपाल ब्याङ्कसँग मिलेर यो नेसनल ब्याङ्किङ इन्स्टिट्युट भन्ने संस्था चाहिँ 2010मा स्थापना गरेर हामीले लास्ट 6 इयरदेखि यसमा काम गरिराखेका छौँ होइन। सो इन्डस्ट्रीको ग्रोथसँग चाहिँ जुन जानुपर्ने स्किल्सहरू र हिजोको च्यालेन्ज पनि त्यही थियो, स्किलको कुरा, ह्युमन चाहिँ नि कम्पिटेन्ट ह्युमन स्किल हामीसँग छ कि छैन र बिजनेस साइजको कुराहरू पनि आइरहेको छ अनि रिस्कका कुराहरू आइरहेका छन् होइन। रिस्क त ब्याङ्कको लागि त फर्स्ट नै रिस्कमै आइहाल्यो र भोलिको दिनमा पनि कुरा त आखिर ब्याङ्किङ इन्डस्ट्री त्यही हो। तपाईँको 200 वर्ष इतिहास पुरानो होस् कि 500 वर्ष इतिहास पुरानो होस् अथवा चाहिँ नि अमेरिका जस्तो मार्केट होस्, सब प्राइमकै कुरा गरौँ होइन, वर्ल्ड फाइनेन्सियल क्राइसिस भन्छ त्यसलाई। त्यो वर्ल्ड फाइनेन्सियल क्राइसिसमा पनि आखिर चाहिँ नि तपाईँको चाहिँ नि टप टप ब्याङ्कहरू चाहिँ नि त्यहाँनिर होइन, ऊ मतलब गुम्यो एक हिसाबले होइन।
आवश्यक पर्छ।
अमेरिकामा चाहिँ नि वर्षको 2500देखि 3000 ब्याङ्क पनि ब्याङ्क्रप्ट भएर बन्द भएर गयो। भनेपछि के हो भने यस ब्याङ्कहरूले हेर्ने प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिसेस, गभर्नेन्स एउटा त्यसलाई चाहिँ नि टाइटमा राख्ने होइन, तपाईँको मार्केट डाइनामिक्सलाई बुझेर अगाडि बढ्नु पर्यो, रिस्क भन्ने आफ्नो चाहिँ नि त्यसको सेन्ट्रल फोकस चाहिँ रिस्कमा हुनु पर्यो र त्यो सबै म्यानेज गर्नको लागि do we have enough competent workforce or not होइन भन्ने कुरा चाहिँ रिफ्लेक्ट गर्नु पर्यो र भोलिको दिनमा गएर पनि हामीसँग योभन्दा बढ्को अर्को नयाँ च्यालेन्ज होला जस्तो मलाई लाग्दैन।
भनेपछि अहिले पनि सही कामदार अथवा क्षमतावान कामदारको अभाव चाहिँ ब्याङ्किङ क्षेत्रमा अहिले पनि महसुस गर्न सकिन्छ र त्यसको अभिवृद्धिको लागि तपाईँहरू पछिल्लो 6 वर्षदेखि सक्रिय हुनुहुन्छ र कतिको सफलता हासिल गर्नुभएको छ त्यसमा?
छ। हजुर हजुर। हामीले अब पछिल्लो 6 वर्षमा झन्डै 18देखि 19 हजार जनालाई चाहिँ नि ट्रेन गरिसकेका छौँ डिफ्रेन्ट लेभलमा। बिर्ता मोडदेखि तपाईँको चाहिँ नि पूर्वको बिर्ता मोडदेखि पश्चिमको सुदूरपश्चिमको महेन्द्रनगरसम्म गएर होइन, हाम्रो इन्टरभेन्सनहरू ब्याङ्कमा काम गर्ने टेलरदेखि लिएर ब्याङ्कको चिफ एक्जिक्युटिभ अफिसरदेखि लिएर ब्याङ्कको बोर्ड सञ्चालक र अध्यक्षज्यूहरूलाई सम्म चाहिँ हामीले कार्यक्रम सञ्चालनहरू गरेको छौँ। सो त्यो हिसाबमा हाम्रो तर्फबाट हामीले गर्ने चाहिँ नि आफ्नो कसर छोडेको छैनौँ। वर्षको 250देखि 3वटा इभेन्ट गर्छौँ होइन, प्रोग्रामहरू गर्छौँ र त्यसलाई प्रोफेसनल्ली सर्टिफाइड गर्ने भनेर नयाँ प्रोग्राम पनि हामीले चाहिँ अहिले भर्खरै लन्च गरेको छौँ, लास्ट 2 मन्थ्स भयो। अबको 5 इयर्समा यो प्रोग्रामको इम्प्याक्ट एकदमै राम्रो देखिन्छ। Largely the bank would be, ब्याङ्कमा काम गर्ने कर्मचारी would be certified through this यो जानवी भन्ने एउटा हाम्रो प्रोग्राम छ, यो प्रोफेसनल ब्याङ्किङ सर्टिफिकेसन हो। यसमा अब रेगुलेटरको पनि राम्रो अप्रोच आइरहेको छ। अहिले ब्याङ्करले पनि इन्डस्ट्रीले पनि यसलाई एकदमै पोजिटिभली राख्नु भएको छ। सो त्यसलाई चाहिँ नि त्यो हिसाबमा भोलिको दिनमा चाहिँ नि we are pretty hopeful.
भोलि सबै ब्याङ्कमा सही कर्मचारीहरू हुन्छन् भन्ने विश्वास गर्न सकिन्छ।
हुनैपर्छ, गर्नैपर्छ। अहिले लिडरसिपहरूले रेगुलेटरले पनि त्यो कुरा रियलाइज गरिसक्नुभयो।
यो बिचमा, यो 6 वर्षको बिचमा हामीले हाम्रा म्यान पावरहरूमा देखेको कमजोरी चाहिँ के थियो, जस्तो के कुराको चाहिँ उनीहरूमा कमी थियो?
कमी के भन्दा नि ओभरअल इस्युजहरू थियो, डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट इस्युजहरू। टप लेभलमा तपाईँको भनौँ न अब अलिकति कम्पिटेन्सीमै म्यापिङ डिसिजन मेकिङका एउटा प्रोसेसहरू होला होइन, इनोभेसनको एउटा इस्युजहरू होला होइन, तपाईँको चाहिँ नि अब कम्प्लायन्सका केही हदसम्म केही इस्युजहरू भयो होला। बोर्डको लेभलमा गभर्नेन्सको इस्यु नै बढी देखियो, जुन चाहिँ नि हामीले लास्ट 5-6 इयर्समा तपाईँको धेरै वित्तीय संस्थामा चाहिँ नि यो कारबाहीमा परेको होइन, कर्मचारीहरू बोर्ड नै कारबाहीमा परेको केसहरू चाहिँ नि यो संस्थाको सुशासन कर्पोरेट गभर्नेन्सको।
यो ब्याङ्किङ जस्तो ब्याङ्किङ अपराधहरूमा पनि कर्मचारी नै बढी मुसिए होइन, यो पनि हामीले सही तरिकाले कर्मचारीहरूलाई गाइड गर्न नसकेकै भन्नुपर्छ।
हो, एक्ज्याक्टली। त्यसमा ओभरअल गभर्नेन्सको कुरा आयो होइन, गाइड भन्दा पनि किनभने त्यो सिनियर स्टाफहरू नै बढी हुनुहुन्छ त्यसमा। सिनियर स्टाफहरू चाहिँ नै ओभरअल गभर्नेन्समै चाहिँ नै बोर्डदेखि लिएर टप म्यानेजमेन्टदेखि नै गभर्नेन्स विक भएको हुनाले त्यो सिचुएसन हुन आइदियो।
गभर्नेन्स विक भएको हो कि मानवीय लोभ चाहिँ बढेको हो?
गभर्नेन्स विक भन्ने नै त्यहीँनिर आयो, किनभने हामीले चाहिँ इन्स्टिच्युटबाट दुईवटा कुरा गर्छौँ होइन, आज तपाईँको अडियन्सहरूलाई पनि सुनाउँ। दुईवटा कुरा के छ भने हामीमा दुईवटा मात्र योग्यता हुनुपर्छ मणिजी, professional qualification, personal qualification. Professional qualification हामीले युनिभर्सिटीको डिग्रीले लिन्छौँ होइन, ट्रेनिङ एटेन्ड गरेर लिन्छौँ, सेमिनार एटेन्ड गरेर लिन्छौँ होइन, त्यो प्रोफेसनल क्वालिफिकेसन भयो। म पिएचडी डक्टरेट होला, मास्टर्स होला, लयर होला, इन्जिनियर, डक्टर। यतापट्टि आउँछ पर्सनल क्वालिफिकेसन। पर्सनल क्वालिफिकेसन भनेको तपाईँको इन्टिग्रिटी, तपाईँको इथिक्स, भ्यालुज होइन, इमान्दारिता होइन, यो चिज सबै चिजहरू कुनै पनि युनिभर्सिटीमा को सर्टिफिकेसन हुँदैन। यसमा तपाईँ एकदमै राम्रो प्रोफेसनल क्वालिफिकेसन छ, तपाईँसँग पिएचडी डक्टर हुनुहुन्छ, तर गएर चाहिँ नै गडबड काम गर्नुहुन्छ, इथिक्समा कमजोर हुनुहुन्छ, इमान्दारीमा कमजोर हुनुहुन्छ। सो यो दुईटाको फोकस हुनु पर्यो, ब्लेन्ड हुनु पर्यो होइन। सो यो पर्सनल क्वालिफिकेसनमा विक हुने बित्तिकै प्रोफेसनली जति पनि क्वालिफाइड भयो भने त्यसले चाहिँ रिजल्ट दिँदैन। हरेक इन्डस्ट्रीमा तपाईँको चाहे मेडिकलमा हेर्नुहोस्, चाहे इन्जिनियरिङमा हेर्नुहोस्, चाहे पोलिटिक्समा हेर्नुहोस्, चाहे कुनै पनि ठाउँमा हेर्नुहोस्, आखिर यही दुईवटा चिज हो, ब्याङ्किङमा मात्र होइन।
र त्यस कारणले अब त्यो पर्सनल क्वालिफिकेसन छैन भने हामी जति नै प्रयास गरे पनि सम्भव भएन।
भएन। ब्याङ्किङमा त हामी के भन्छौँ भने पर्सनल क्वालिफिकेसन चाहिँ 70%, 30% प्रोफेसनल क्वालिफिकेसन भए पुग्छ। ब्याङ्किङमा इमान्दारिता छैन, इन्टिग्रिटी छैन भने त्यो मान्छे एक दिन पनि टिक्नुहुन्न, एक दिन पनि बस्नुहुन्न, फिनिस। Because banking भनेको तपाईँको पर्सनल बिजनेस होइन, डिपोजिटरको तपाईँ निक्षेप लिएर चाहिँ नै संस्था चलाइराख्नु भएको छ।
अब हामी कहिलेसम्म चाहिँ यति धेरै जस्तो तपाईँहरूले भनेकै जस्तो गरी 70% चाहिँ उनीहरू पर्सनल रूपमा एकदम क्वालिफाइड भएका मानिसहरूको जमात चाहिँ ब्याङ्किङ क्षेत्रमा राख्न सक्छौँ होला?
हाम्रो प्रयास जारी छ। ब्याङ्कमा पनि त्यो किसिमको देखिसकेका छ होइन। एक किसिममा चाहिँ नै यो छिटो ग्रोथ भएको हुनाले, अघि मैले कुरा छुट्याएँ, छिटो ग्रोथ भएको हुनाले कति चिजमा ध्यान दिन पाएन, बिजनेस ग्रोथतिर लागियो। त्यसमा हुँदाखेरि राइट रङ लेफ्ट सेन्टरबाट मान्छे पिक गर्दै लानुपर्ने अवस्था आयो, चुज गर्न पाइएन। अब त्यो अलिकति अवस्था छैन। ब्याङ्कहरूले यो लास्ट 10 इयर्समा 5 इयर्समा धेरै सिकिसक्नु भएको छ। अब उहाँहरू they are become very prudent, very careful. Human सेलेक्सनमा पनि, क्वालिटी सेलेक्सनमा पनि एक किसिमको उहाँहरूको चाहिँ राम्रो इन्टरभेन्सन पुगिसकेको छ। राष्ट्र ब्याङ्कले नै नो your employee भन्ने चाहिँ नै, नो your customer भन्ने थियो, केवाइसी भन्ने, नो your employee भन्ने पनि एउटा चाहिँ नै सोच्नुहोस् है भनेर चाहिँ कुरा गरिसकेको हुनाले चाहिँ हामी आशावादी छौँ।
जस्तो यो चुक्ता पुँजी वृद्धिको जुन कुराहरू छन् अहिले क्षमता वृद्धि नै भनौँ यसलाई पनि, यो सबै भइसक्दा नेपालमा कतिवटा वाणिज्य ब्याङ्क रहलान्?
होइन, अब आइडियली के छ भने I mean कन्ट्रीको ब्याङ्कको नम्बर 200वटा भए पनि हुन्छ, 500वटा भए पनि हुन्छ, 300वटा भए पनि हुन्छ, त्यो होइन।
तर सबै क्षमतावान त हुनु पर्यो नि।
Exactly the bottom line is सबै क्यापेबल हुनु पर्यो। त्यो कन्ट्रीको जिडिपी ग्रोथ गर्नलाई चाहिँ नि त्यो किसिमको प्रोडक्टिभ सेक्टरमा भनौँ न, प्रोडक्ट सेक्टर नै नभनिहालौँ, कन्ट्रीको जिडिपी र इम्प्लोइमेन्ट जेनेरेट हुने सेक्टरमा चाहिँ नि ब्याङ्कहरूको जानु पर्यो, फोकस जानु पर्यो र सस्टेनेबल हुनु पर्यो होइन। At the end of the day sustainable छैनौँ हामी, रिस्क अभर्स छैनौँ होइन, त्यो गरेको छैनौँ भने चाहिँ तपाईँको चाहिँ नि 5वटा भए पनि उयो हो, 300वटा भए पनि उयो होइन। सो नम्बर यो नै साइज फिट हुने चाहिँ नि आइडियली।
तर अब हामी अहिले नम्बरहरूबाटै पीडित छौँ होइन, जस्तो किनभने नेपालमा जति क्षमता हो त्योभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरू भएर नै सम्भवतः राष्ट्र ब्याङ्क नियामक निकायले पनि यो निर्णय लिनु पर्यो चुक्ता पुँजी वृद्धिको, किनकि ब्याङ्क चाहिँ धेरै तर काम चाहिँ सबैको सानसानो थोर थोरै भयो, बरु एउटै होस् धेरै क्षमता होस् भन्ने नै हो।
हजुर।
त्यसकारण नम्बरबाट त हामी पीडितै छौँ।
अब नम्बरकै कुरा गर्दाखेरि मेरो विचारमा अहिलेको जुन इन्डिकेसन देखिराखेको छ, कमर्सियल ब्याङ्कहरू 30वटाबाट घटेर यो क्यापिटल उसम्म चाहिँ अर्को 1.5-2 वर्षसम्म सायद 20 देखि 22 भन्दा मुनि घट्ला जस्तो लागेको छैन होइन। अहिलेको इनिसिएसनहरू हेर्दाखेरि विकास ब्याङ्कमा अलिकति घट्ला कि होइन, उहाँहरू पनि 2-4 वर्ष अगाडिसम्म 70, 78, 79मा हुनुहुन्थ्यो। त्यो चाहिँ मेरो विचारमा विकास ब्याङ्कमा चाहिँ अलिक 30-40वटासम्म झर्ला, फाइनेन्स कम्पनीमा पनि त्यही अब 20सम्मको साइजमा चाहिँ आउला। भनेपछि तपाईँको ओभरअल 30, 40, 50, 60, 70, 206वटा थियो हामीसँग, 206वटाबाट घटेर त्यतिखेरसम्म चाहिँ नि अबाउट 90, 80, 90को हाराहारीमा चाहिँ नि हामी आइपुग्छौँ कि यो लेभलको 2017सम्मको त्यो डिस्कसनमा। बट अगेन यो कुनै ढुङ्गामा लेखेर नमिलिने चिज होइन, it's not written on stone. So भोलिको आफ्टर 2017 ब्यासलको एउटा च्यालेन्ज आइराखेको छ हामीलाई, अपर्च्युनिटी पनि छ। त्यसपछि रेगुलेटरको रिफ्लेक्सन र डिरेक्सनले इन्डस्ट्रीलाई चाहिँ नै फेरि रिसाइजतिर लान्छ कि होइन, you never know.
क्यापिटलको इन्डिकेसन आइरहेको छ, 8 अरबले नपुगेन भने हामी 12 बिलियन पनि पुऱ्याउन सक्ने छ कुरा त आएको थियो भनेर गाइँगुई पनि हामीले सुनेको हौँ। त्यसले गर्दाखेरि र अर्को कुरा फेरि के छ भने अब जिडिपी ग्रोथ, हिजो गभर्नर साहबले नै भन्नुभयो कि जिडिपी हाम्रो अहिले यो जुन $20 बिलियन हाराहारीको जिडिपी छ, it is not going to stay at the same stage होइन। यो जिडिपी ग्रोथ हुन्छ, जिडिपी ग्रोथ भएपछि र हाइड्रोको कुराहरू आइराखेको छ। अब तपाईँको अहिले यो एनर्जी हलिडेको यो जुन इमर्जेन्सीको कुरा आइराखेको छ एनर्जी सेक्टरमा, त्यसले गर्दाखेरि नयाँ लगानीहरू आउन सक्ने भनेपछि हामीसँग सम्भावनाहरू थुप्रै छ। त्यो सम्भावनासँगै हामीसँग च्यालेन्जेस पनि छ र फाइनल्ली त्यो क्यापेसिटी इन्हान्स इन्क्रिज नगरिकन हामीले त्यो अपर्च्युनिटीको ढोकाहरू छैन, I don't think we can open it के।
जस्तो अब हामी कार्यक्रममा अन्तिम अन्तिममा नै आइपुगेका छौँ, म दुई चारवटा कुराहरू मात्रै तपाईँसँग सोध्न चाहन्छु अब अन्तिममा। जस्तो हामी बैङ्कलाई असल बनाऊँ, क्षमतावान बनाऊँ, इमान्दार बनाऊँ र धेरै क्षेत्रमा लगानी गर्न सक्ने एकदम क्षमतावान बनाऊँ भन्ने प्रयासमा नै छौँ।
हजुर
तपाईँहरू पछिल्लो 6 वर्षदेखि त्यही काममै गरिरहनु भएको छ।
हजुर,
हामी कहाँ लगानीका क्षेत्रहरू त छन् नि प्रशस्त, होइन?
छन्।
तर त्यो अनुसारको लगानी चाहिँ अझै हुन सकेका छैन र तपाईँले सुरुदेखि पटक पटक भनिरहेको रिस्क चाहिँ उनीहरूले उठाउन चाहिरहेको छैनन्। त्यो अवस्था किन छ अहिले?
होइन, रिस्कको कस्तो छ भने अब लगानीको क्षेत्र पनि छ, अपर्च्युनिटी पनि छ। तपाईँको प्राइभेट सेक्टरमा, नन ब्याङ्कको प्राइभेट सेक्टरमा हेर्नुहोस् होइन, ट्रेडिङ कम्युनिटीमा हेर्नुहोस्, अरू कम्युनिटीमा हेर्नुहोस् होइन, एउटा एक किसिमको अपर्च्युनिटी भाइब्रेन्सी त्यहाँनिर देखिन्छ। तर ब्याङ्क भनेको चाहिँ नि गोजीबाट, आफ्नो गोजीबाट पैसा हालेर जाने संस्था होइन। उसले चाहिँ नि डिपोजिटरको पैसा नै मोबिलाइज गर्नुपर्ने हुन्छ र एउटा अनटेस्टेड अनचार्टर्ड एरिया जहाँ चाहिँ नि रेगुलेटरी फोकस पनि अलिकति कम छ भनौँ न, एउटा एक किसिमको ऐनहरू नै तयार छैनन् लगानीका होइन, जहाँ चाहिँ नि अलिकति रिस्क बढी छ भनेपछि ब्याङ्कले चाहिँ एकचोटि सोच्नै पर्ने अवस्था चाहिँ आउँछ। उसले डिपोजिटरको पैसा तपाईँ हामीले ब्याङ्कमा जुन चाहिँ नि निक्षेप राखेर ब्याज खाएको हुन्छौँ त्यो पैसा नै उसले लगानी गरेको हुन्छ। त्यो कस्टोडियन मात्र हो। त्यो कस्टोडियन भएको मात्र आधारमा व्यापारीले जस्तो गएर उसले 10 ठाउँमा चाहिँ नि लगानी गर्दै हिँड्न सक्दैन, उसको लिमिटेसन छ। त्यो हामीले अन्डरस्ट्यान्ड चाहिँ गर्नै पर्छ होइन। त्यो सँगसँगै चाहिँ नि के छ भने हामीले सेक्टरल ब्याङ्किङभित्र चाहिँ नि सेक्टरल एक्सपर्टिजहरू पनि डेभलप गर्ने अवस्था, जस्तो रियल इस्टेटमा जाने भने रियल इस्टेटमा फाइनेन्स गर्ने एक्सपर्ट मेरो को छ त मेरो ब्याङ्कभित्र, हाइड्रोमा जाने भने हाइड्रो सम्बन्धी एक्सपर्ट को हो त मेरो ब्याङ्कभित्र, जसले चाहिँ नि मलाई 5 वर्षको भिजन दिन सकोस्, 3 वर्षको भिजन दिन सकोस्, 10 वर्षको भिजन दिन सकोस् होइन। सो त्यो हिसाबको चाहिँ नि सेक्टरल क्यापेसिटी पनि ब्याङ्कमा अब चाहिँ नि बढाउनु पर्ने हो कि भन्ने एउटा कुरा पनि आइरहेको छ।
र सुरक्षित चाहिँ कुन क्षेत्र रहेछ ब्याङ्कहरूको लागि?
अब सुरक्षित भन्नाले ब्याङ्कमा जहाँबाट यो नै भन्ने हुँदैन होइन, तपाईँको इन्डस्ट्रीमा जहाँबाट चाहिँ नि उसको डकुमेन्टले, उसको क्यास फ्लोले, उसको रिपेमेन्ट साइकलले चाहिँ नि उसलाई सबै चिजले ब्याङ्कलाई एउटा अस्योरेन्स गर्छ होइन, यो चाहिँ नि यो मेरो लगानी चाहिँ नि सुरक्षित छ, यसबाट मलाई रिपेमेन्ट आउँछ होइन भन्ने कुरा जब उसलाई अस्योरेन्स हुन्छ भने त्यो सबै एरिया सुरक्षित छ।
सञ्जीवजी, म अन्तिममा एउटा सोध्न चाहन्छु यहाँलाई। बैङ्क भनेको हामी कहाँ धेरै लामो इतिहास त छैन बैङ्कको, भर्खर भर्खर नै छ, होइन? अझै हामी बैङ्कलाई क्षमता विस्तार गरौँ, गुणस्तर विस्तार गरौँ भनेर अझै सक्रिय भइरहेछौँ भनेपछि बैङ्क अझै क्षमतावान नभइसकेको अवस्थामा छौँ। तर पनि ब्याङ्किङ ह्याबिट पनि त्यो सँगसँगै नेपालमा अझै विकास हुन सकेको छैन। त्यसको पछाडि कसलाई दोष दिन चाहनुहुन्छ अथवा कसको दोष देख्नुहुन्छ?
ओके, यसमा अब के छ भने एक्सेस टु फाइनेन्सको जुन कुरा गर्नुभयो तपाईँले, ब्याङ्किङ र अनब्याङ्क्ड कम्युनिटीकै कुरा गर्दाखेरि रफली 60-40को कुरा आइराखेको छ, 70-30बाट होइन, 60%सम्म ब्याङ्किङ पुग्न सकिराखेको छैन भन्ने कुरा पनि आइराखेको छ। यो अनब्याङ्क्डमा चाहिँ नि अब हामी सबैको एउटा रोल छ। म यसलाई यसो फर्केर हेर्दा आफ्नो इन्डस्ट्रीतिर पनि फर्केर हेर्छु होइन, हामीले चाहिँ नि अलिकति ब्याङ्किङलाई सहज, सुलभ र सरल बनाउनलाई के गर्न सक्छौँ त? इनोभेसन अलिकति चाहियो, ब्रान्चलेस ब्याङ्किङका कुराहरू छन्, रिमोट एरियामा जानलाई कस्टको कुरा छ, मेरो टेक्नोलोजी लाने बित्तिकै कस्ट आउँछ, एउटा ब्रान्च खोल्ने बित्तिकै कस्ट आउँछ, त्यो कस्टलाई कसरी मिनिमाइज गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा कन्सेप्ट भयो। यतापट्टि रेगुलेटर पोलिसी मेकरहरूबाट पनि यो एक्सेस टु फाइनेन्सलाई नारामा मात्र नराखेर, स्लोगनमा मात्र नराखेर एक्चुअली कार्यान्वयन पक्षमा यसलाई चाहिँ कसरी लग्न सकिन्छ एक्जिक्युसनमा, सो that तपाईँको डडेलधुरा, जुम्ला, हुम्ला, बाजुरा, बझाङ अथवा चाहिँ ताप्लेजुङ, तेह्रथुममा पनि चाहिने फाइनेन्स, यो एक्सेस टु फाइनेन्सको सहज पहुँच होस्, उहाँहरूले डिपोजिट गर्न पाउनु सहज रूपमा पाउनु पर्यो र विड्र गर्न सहज रूपमा पाउनु पर्यो र आफ्नो चाहिँ नि कर्जाको चाहिँ नि सहज लिन र उ गर्ने त्यो एउटा व्यवस्था हुनु पर्यो। हाम्रो कन्ट्री अलिकति च्यालेन्ज छ, जियोग्राफिकल हामीलाई च्यालेन्ज हो, पहाडै पहाडको देश छ होइन, भनेको ठाउँमा बाटो छैन, जनघनत्व हामी यति स्क्याटर्ड भएर बसेका छौँ कि एउटै पकेटमा हाम्रो पपुलेसन भनेको काठमाडौँ, विराटनगर, पोखरा, वीरगन्ज, जनकपुर गरेपछि हामी सकिन्छौँ, तर पनि बस्ती छ, ठाउँ ठाउँमा बस्ती छ। त्यो सबै ठाउँमा तपाईँको 50 लाख, 60 लाख, 1 करोड हालेर ब्रान्च लान ब्याङ्कलाई सम्भव पनि छैन, त्यसमा कर नगर्दा पनि बेस हुन्छ कि। तर ह्याभिङ सेड that, innovation कुनै हुनसक्छ कि, इन्टरभेन्सन कुनै हुनसक्छ कि। हामीले ब्रान्चलेस ब्याङ्किङको अहिले कन्सेप्ट गरिरहेका छौँ, थुप्रै ब्याङ्कहरूले त्यसमा लागिराख्नु भएको छ, डिफिटको एउटा संस्था त्यसमा पनि लागिरहेको छ, रेगुलेटरको पनि त्यसमा फोकस छ। सो अबको 3, 4, 5 वर्षमा हामीले चाहिँ नि यो एक्सेस टु ब्याङ्किङ एक्सेसको हिसाबमा चाहिँ केही रिजल्ट देख्छौँ।
त्यो राम्रो होस्। र अब अर्को एउटा चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु, जस्तो भूकम्पपछि के भयो भने सहरमै पनि भूकम्पपछि मात्र मान्छे ब्याङ्कमा पैसा राख्न गए, त्यो पनि सुनियो, त्यो समाचारहरू पनि आए। भनेको सहरकै मान्छे पनि घरमा पैसा राखिरहेको रहेछन् नि, होइन?
त्यो अब कस्तो छ भने कल्चरल्ली हामी क्यास बेस सोसाइटीमा छौँ होइन। यो धेरै तपाईँ कहीँ पनि जाँदाखेरि पसलमा तपाईँको कार्ड चल्ने भन्दा, तपाईँको चाहिँ मोबाइल पेमेन्ट चल्ने भन्दा क्यास नै चाहिँ चल्ने एउटा बानी र धेरै कुरा छ। अब त्यसमा एउटा चाहिँ नि अब ब्याङ्कप्रतिको विश्वसनीयता होइन कि अब त्यो पैसाको स्रोतको इस्यु एउटा हुनसक्छ जसले घरमा राखिने होइन देखि लिएर अरू त्यसमा विभिन्न कारणहरू हुन सक्छन्। त्यो चाहिँ नै मान्छेले घरमा राख्ने कारण चाहिँ किनभने लास्ट 8-10 वर्षमा ब्याङ्कले चाहिँ नि एक किसिमको विश्वसनीयता त लिइसक्नु भएको छ होइन।
हस् सञ्जीव सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अपर्च्युनिटीको लागि। Thank you so much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सञ्जीव सुब्बा, नेसनल ब्याङ्किङ इन्स्टिट्युटका प्रमुख कार्यकारी अधिकृत। उहाँसँग हामीले ब्याङ्कहरूको पछिल्लो अवस्था र ब्याङ्कहरूको क्षमता अभिवृद्धिका लागि उहाँले गरिरहनुभएका प्रयासहरूको बारेमा कुराकानी गऱ्यौँ। आजको बिज टक यति नै। नमस्कार।